गाइज, काम गरिरहेको छ हामी साथीहरू, हेर्नुहोस्। यति यति त्यो भ्याइसक्यौँ। त्यहाँ ब्याग छ साथीहरू, हामीले पात यसरी सोर्छौँ। मामा हुनुहुन्छ यहाँ। यो अब काम कस्तो हुन्छ साथीहरू हेरौँ। अहिले कति 12 बज्यो, अब लगभग फेरि 5-6 घन्टा काम हुन्छ। गाडी मामा हुनुभन्दा पछाडिको हामीले सबै भ्यायौँ। त्यसपछि त्यसको राइट साइडमा गर्नु छ, अनि यहाँको अलिअलि गऱ्यौँ। गाइज, वाट्सअप, के छ साथीहरू तपाईँको खबर? गुड मर्निङ, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आज साथीहरू म उठिसकेँ। आज बिहान 8 बजी उठेँ अनि उठेर मैले कफी बनाइसकेँ साथीहरू। सो आज I don't know, like त्यति खतरा प्लान त केही पनि छैन, बट आज चाहिँ काम हुनसक्छ बाई चान्स, किनकि मैले एउटा नयाँ काम पाएको छु जसमा चाहिँ लाइक स्ट्यान्ड बाई पोजिसन जस्तो क्या। ल है, आज काम हुन्छ है, आज काम हुँदैन, आइज नआइज, त्यस्तो काइन्ड अफ काम छ। अब यस्तै त हो नि साथीहरू, काम जस्तो भए पनि गर्नु परिहाल्यो। स्टिल सर्चिङ कि राम्रो काम, आफ्नो फिल्डको काम पाएँ भने सब काम छोडेर त्यही गर्छु, अथवा अरू कुनै विकल्प होइन, जे पनि हुनसक्छ। तर यस्तै हो साथीहरू, हाम्रो पढाइ त सक्यो नि त। अब 2 मन्थको इन्टर्नसिप छ, त्यसपछि सक्यो हाम्रो पढाइ। मतलब कलेज जाने दिनहरू चाहिँ सक्यो कि। अब कलेज जानु पर्दैन नि त इन्टर्नसिपको लागि। अब पेपरहरू पठाउने हो, त्यसपछि इन्टर्नसिप गर्ने ठाउँमा जाने हो। सो मिसिङ कलेज डेज भनेर चाहिँ हाल्नुपर्छ कि अब फेसबुकमा जस्तो लाग्छ साथीहरू। अहिले बाहिर हेर्नु साथीहरू, बाहिर चाहिँ रुखको पातहरू झरेर सबै उजाड भएको छ है। अनि यो उजाड भएको चाहिँ कस्तो राम्रो नदेखिने रहेछ क्या, सबै नै क्या रुखमा पातै छैन साथीहरू। यसमा चाहिँ छ एक दुईवटा, अदरवाइज सब पात सात झरेर उजाड साथीहरू। किन सबै मेरो जिन्दगी जस्तै। Guys, I got the message. यसमा मलाई त्यो मान्छे भन्यो ओके आऊ काममा। अहिले त अलमोस्ट 11 बजिसक्यो, 10 बजी भन्छ भनेको 11 बज्यो। अब 11 बज्यो र प्रभु त्यो मान्छे मलाई त्यहाँ पिकअप गर्छ र त्यहाँ पिक गरेपछि साथीहरू हामी कहाँ जान्छौँ थाहा छैन, त्यहाँ गएर काम गर्छौँ। आज देखाउने साथीहरू, किनकि यस्तो खाले जबहरू के भन्दाखेरि अहिले मैले जब पाएको छैन अनेस्टली राम्रो। पहिला त मेरो धेरै राम्रो जब थियो, अहिले चाहिँ यसो डाउनफल चलिरहेको छ साथीहरू होइन। अब यो डाउनफलमा पनि स्ट्रङ भएर बस्नु पऱ्यो। अब मोस्ट प्रोब्ली साथीहरू राम्रो जबहरूमा एप्लाई गर्दैछु, खतरा पाइन्छ, बट नपाउन्जेल छ जस्तो जब पनि गरौँ भन्ने मेरो सोच छ। सोच के छ साथीहरू, बाध्यता छ त। अनि अब कलेज फी तिर्नु पऱ्यो यताउता, कलेज फी तिर्ने लास्ट टाइम होइन, सबै कुरा उठाउनु पऱ्यो। सो it's like अहिले whatever job I get I do kind of सोच छ क्या मेरो, किनकि अब त कोर्स सकिहाल्यो होइन, अब त फुल टाइम राम्रो जब पनि पाइन्छ बिस्तारै। अनि लाइक हाम्रो माइन्डसेट नै जब माइन्डसेट मात्र छ साथीहरू क्यानाडामा होइन। फेरि सबैले कति कतिले भन्लान् कि जब जब जब, आफ्नो केही गर्न भनेर, आफ्नो पनि गरौँ लाग्यो है। अब एट इनिसियल स्टेज जब सबैले गर्नुपर्छ। अनि त्यही भएर अहिले चाहिँ साथीहरू जस्तो जब भयो नि गर्छु म भन्ने काइन्ड अफ मेरो माइन्डसेट छ। सो त्यही भएर आज देखाउँछु साथीहरू तपाईँलाई कस्तो जब गर्छु म भनेर। किनकि यो जब चाहिँ मैले आजबाट स्टार्ट गर्दैछु। I don't know आजबाट पछि राख्छ राख्दैन, र आज चाहिँ छ, अब आज गरौँ कस्तो हुन्छ, अनि म देखाउँछु तपाईँहरूलाई है त। सो गाइज हामी जाँदैछौँ, मामा हुनुहुन्छ यहाँ, स्वागत छ तपाईँलाई। चिसो छ साथीहरू लास्ट छैन, तर भित्र त चिसो छैन, टोपी किन लगाइरहेको छ साथीहरू। बाहिर यस्तो छ साथीहरू, इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ। एन्ड अब 20-30 मिनटमा हामी पुगिन्छौँ, त्यसपछि गर्छौँ मैले। गाइज हामी काममा आइसक्यौँ। यो हाम्रो लोकेसन, हामीलाई यो सब पात सफा गर्नु पऱ्यो। त्यसपछि हामी त्यो यो एउटा घर, त्यसपछि अर्को घरको चाहिँ हामीले सब पात सोर्नु पऱ्यो साथीहरू। पात हामीले यसरी सोर्छौँ। मामा हुनुहुन्छ यहाँ। यो अब काम कस्तो हुन्छ साथीहरू हेरौँ। अहिले कति 12 बज्यो, अब लगभग फेरि 5-6 घन्टा काम हुन्छ। गाह्रो त केही गाह्रो छैन होइन, इजी काम छ, तर रिमोट काम भयो हामी मात्र भयो।
यो त सानो मात्र हो कि के हो?
यो सानो मात्र हो ब्याग। मेरो त फर्स्ट दिन हो यहाँ। मामा चाहिँ कहिले काम गर्नुहुन्छ यस्तो कामहरू, मामालाई सब थाहा छ यसको।
अनि लगभग यसमा मात्रै।
अब हाल्छौँ हामीले साथीहरू। म धेरै यसरी बस्नु हुँदैन, काम गर्नुपर्छ। एक सेकेन्ड साथीहरू, काम गरिरहेको छ हामी साथीहरू। हेर्नुहोस् यति यति त्यो भ्याइसक्यौँ। त्यहाँ ब्याग छ साथीहरू, हामीले 3टा ब्याग प्याक गरेर राखिसक्यौँ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। झ्याउ लागिसक्यो, जाडो भइरहेको छ साथीहरू। 3-4 कति घन्टा भयो हामी आएको, 1.5 घन्टा भइसक्यो लगभग। यति सकिसक्यौँ साथीहरू, यो पुरै सक्न छ, 2 घन्टा हुन लागिसक्यो।
2 घन्टा हुन लाग्यो। 2 घन्टामा जम्मा के
के हुन्छ साथीहरू हाम्रो जिन्दगी यहाँ। यो घर साथीहरू रेन्टमा छ। यो भनेको चाहिँ फ्रेन्चमा चाहिँ this house is in rent भनेर भने हो। झ्याउ लागिरहेको छ साथीहरू, के गर्ने अब, तर काम त गर्न पऱ्यो। गाइज अहिले चाहिँ बेलुकाको कति 4-5 बजिसक्यो।
हामीले भ्याउन लाग्छ छैन साथीहरू, धेरै समय छ अझै भ्याउनलाई। हामीले कति भ्यायौँ भन्दाखेरि मामा हुनुभन्दा पछाडिको हामीले सबै भ्यायौँ। त्यसपछि त्यसको राइट साइडमा गर्नु छ, अनि यहाँको अलिअलि गऱ्यौँ। त्यसपछि गर्नु छ साथीहरू लास्ट। अब it's not, I know it's a physical work, but physically त्यस्तो धेरै गाह्रो नभए पनि झ्याउ लाग्दो छ कि एउटै काम गरिरहनुपर्छ। अब यस्तै हो साथीहरू, नयाँ नयाँ कामको एक्सपिरियन्स पनि लियौँ होइन। भ्लग यतिकै लागि साथीहरू, thank you so much for watching. म घरमा आएँ, सुतेँ, अब सुत्छु मतलब एडिट गर्दै थिएँ, and that was the last clip. Thank you so much guys, bye, see you in next video है त।